र यो आउँदो 17 तारिक हामीले एउटा है यहाँ मात्रै नभएर दार्जिलिङ, खरसाङ, मिरिक र कालिम्पोङमा एउटा प्रोग्राम है स्मृति सङ्कल्प दिवस भनेर एउटा राखेका छौँ। जुन 17 तारिक यो जुन 17 तारिक जुन संसदमा संसद सत्र सुरु भइरहेको छ र त्यो सत्रको लाई पनि अलिकति हामीले सन्देश दिनको लागि गोर्खाहरूको जुन इच्छा आकाङ्क्षा है, जुन प्रकारले हिजोको दिनमा बीजेपी पार्टीले जितेर गोर्खाल्यान्डको आवाजको माग लिएर पहाडभरि नै एउटा आवाज उठाएर उनीहरूले गोर्खाल्यान्डको आवाज उठाएर गोर्खाल्यान्ड यहाँको जन्मसिद्ध अधिकार हो भन्ने उहाँहरूको एउटा सोच लिएर बीजेपीले एउटा भोट लगेर गएको छ। आज मात्रै होइन, त्यो भोट 2009मा पनि लगेर गएको, 2014मा पनि लगेर गएको अनि 2019मा पनि सम्पूर्ण पहाडले नै उहाँहरूलाई गोर्खाल्यान्डको नाममा गोर्खा भोट दिएको छ। र त्यसै विषयले गर्दाखेरि अब घरिघरि गोर्खा जातिलाई भारतीय जनता पार्टीले ढाँट्ने र छल्ने काम गर्नु हुँदैन र त्यसै कारणले गर्दा पनि हामीले यो 17 तारिकदेखि चाहिँ यहाँ एउटा प्रोटेस्ट नभनौँ, उहाँहरूलाई एउटा झस्काउने काम, उहाँहरूलाई हामी बताउने काम गरिरहेका छौँ। हामीले हो, हामी हारेका छौँ, तर पनि हामी जोडतोडले विपक्षीको रूपमा बसेर विपक्षीको रोल हामी पुरा गर्छौँ। 17 तारिकको हाम्रो कार्यक्रम हामी दियो जुन हामी हाम्रा शहीदहरू छन् उहाँहरूलाई हामी दियो बालेर है उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्छौँ। अनि साथै त्यहाँदेखि हामी जति पनि हामीले हाम्रो प्ले कार्डहरू हुन्छ र गोर्खाल्यान्डको माग दिल्लीमा है संसदमा उठाउने र यदि हामीले यहाँ मात्रै गर्दा गर्दा भएन भने हामी दिल्लीको जन्तर मन्तर र दिल्लीको जुन राजभवनदेखि लिएर हामी पार्लिमेन्ट्रीसम्म पुगेर यसको प्रोटेस्ट गरेर पनि अब हामी यो आन्दोलनलाई अगाडि बढाउँछौँ। र गोर्खाल्यान्ड, गोर्खा भारतमा एकजना गोर्खा बाँचिन्जेलसम्म पनि गोर्खाल्यान्डको माग उठिरहन्छ। र हुन त हाम्रा कतिपय साथीहरूले, कतिपय फेसबुकका साथीहरूले हामीलाई गद्दार भन्ने लालछना लाउँछन्, नाना थरीका अशब्दहरू प्रहार गर्छन्, तर पनि ती साथीहरूलाई भन्ने मेरो एउटै आह्वान छ, साथी भाइ हो, जुन हामीले कष्ट, जुन पीर गोर्खाल्यान्डको हामीले भोगेर आज पनि एक महिनामा 22 दिन हामी कोर्टमा उभिएका हुन्छौँ है। हामीले कसै नराम्रो काम गरेर, नराम्रो चिज अर्कालाई चोर ढाँट बलात्कार गरेर गएको होइनौँ, तर जातिकै लडाइँ लड्दाखेरि हामीलाई यो केसहरू लागिरहेको छ र अझै पनि लागिरहेको छ, लाग्छ यो हामी। तर यति हो, हामीले केवल यो 105 दिनको जुन बन्दपछि एउटा रणनीतिलाई अलिकति फेरबदल मात्रै गरेको हो। त्यो रणनीति हामीले फेरबदल गर्दा हामी गद्दार भएको हो, तपाईँहरूले लालछना लाउनु हुँदैछ, तर हामीले गोर्खाल्यान्ड बिर्सेको छैनौँ। हामी रणनीति तयार गर्नतर्फ लागिरहेको छौँ र त्यसैले गर्दा जति पनि मेरा गोर्खाल्यान्ड चाहने युवा साथीहरू छन्, प्रत्येक समष्टिका जति पनि छन् उहाँहरूलाई आह्वान गर्छु, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45का जति पनि युवाहरू छन्, गोर्खाल्यान्ड चाहने आमा बाबा दाजुभाइ दिदीबहिनी छन्, उहाँहरूलाई 17 तारिकको दिन डम्बर चोकमा 10 बजी भेला भइदिने हामी आह्वान गर्छौँ। हामी त्यहाँबाट एउटा सङ्कल्प लिएर अब गोर्खाल्यान्डको आन्दोलनलाई हामी निरन्तरता दिन्छौँ। हामी कसैलाई काटमार गरेर, कसैलाई जलाएर, काहीँ भत्काएर, टुटाएर होइन, तर सैद्धान्तिक अनि बौद्धिक र वैचारिक विचारले क्रान्तिलाई अगाडि बढाउन चाहन्छौँ। किनभने हेर्नुहोस्, एउटा सानो नानीकोदेखि लिएर वृद्ध अवस्थासम्मको मानिसलाई पनि है, हाम्रो जनमानसलाई गोर्खाल्यान्ड हेर्ने इच्छा आकाङ्क्षा छ र त्यो गोर्खाल्यान्डको सुनौलो बिहानी हेर्ने इच्छा आकाङ्क्षा छ र त्यो इच्छा र आकाङ्क्षालाई पुरा गर्नको लागि कसैलाई मारेर, कसैको घर जलाएर, कसैलाई भत्काएर होइन, तर सबै सहमति भएर एकमुष्ट भएर यो सपना हामी पुरा गर्ने सङ्कल्प लिएका छौँ।